आइज केटा, त्यो
कसरी फसाउने होला यो मान्छेलाई, पैसा होला रहेछ यो त।
पैसा कमाउने आइडिया तिमीहरूले सिक्नुपर्छ क्या हो।
कहाँबाट ल्यायो होला कि पैसा यसले? पैसा हामीले पनि कमाउनु पर्यो।
पैसा तिमीहरूलाई चाहिएको सिक्दैन क्या हो। पैसा कमाउने आइडिया एउटा छ।
के छ त?
छ नि क्या हो।
ल भन्न पर्यो।
तर हामीसँग सम्पर्क राख न, कस्तो कुन आइडिया छ?
कहाँ छ पैसा भन्नु न, कहाँ छ?
हिँड, यहाँ छ पैसा। आऊ केटा, आइज।
ओहो, जाम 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 जाम। यहाँ पनि यस्तो मान्छे हुन्छ। पैसा पैसा पैसा, यहाँ तल पैसा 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 पैसा।
पैसा आधा आधा गरौँ।
कहाँ होला त्यस्तो?
हुन्न कहाँ नहोला, मात्र पानी खाने म।
द्याट, कहाँ हुन्छ त्यस्तो? हुन्न, म दिन्न, म अहिले भेटाएको पैसा। ए केटा, पोख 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 पोख।
के भयो?
दुःख भस्मै गरिस् यार तैँले, खोज्दासम्म खोजिस् यार। आधा आधा गरौँ दुई भाइले, केही हुन्न, जाम।
जाम त।
हो जाम त जाम जाम, आधा आधा गरौँ ल, हिँड।
दाइ तिज आइसक्यो कि दर खाने होइन, मलाई दर खुवाउने होइन?
दर पैसा सैसा छैन के आधा।
दाइ के एउटा बहिनीलाई पनि दर खुवाउनुहुन्न र?
अब पात खान भएन, घाँस काट्न भएन, के उडाइदिउँ त?
नै त्यस्तो गर्नुहुन्न।
यो पनि भएन, त्यो पनि भएन, के हार्ने त?
दाइ के हानिदिनेहरू तपाईँले भने जस्तै गर्ने हो कि?
हो नि? झम झम झम। नानी म उडाउँछु, यताउता हेर्ने नि फेरि मान्छे।
हजुर। ल ल ल ल।
बाख्रा चोर, बाख्रा चोर, बाख्रा चोर, बाख्रा चोर।
ए तिमीहरू पो पख, अब मैले तिमीहरूलाई जानेको छु।
नानी यसपालिको दर त डर हुने भयो, गजब हुने भयो यसपालिको दर।
ओहो, कहाँबाट आयो दुई भाइनाले बाख्रो कहाँबाट ल्याएको?
अब तिज आयो, दर खाने भनेर खसी ल्याएको नि किनेर।
चोरेर ल्याएको जस्तो छ, बाख्री त होइन यो। खै
कहाँबाट बाख्री हुनु, खसी किनेर ल्यायो।
होइन होइन होइन, तिमी दुई भाइनाले बाख्री चोरेर ल्यायो, किन ल्यायो? किन झुकिन् त्यो शब्द?
नानी खसी भने त कतै बाख्री त परेन।
ए यिनीहरूको कायदा, पार्टी खाने यही हो कायदा,
होइन? के किन्या हो?
गाउँमा चोरी गर्ने।
होइन होइन होइन, किन्या है, है किन्या हो?
कस्तो दुई भाइना हो यिनी?
ल्याउनु त ल्याइयो नानी। अब बाख्रीको दर खानु भने भएन, यसो गरौँ, यो साटेर अर्को ल्याउँ।
नाइ त्यसो हुन्न दाइ, त्यसो हुन्न, बरु यसलाई बेचौँ, पैसा ल्याऊँ, अरू केही किनेर खाम्ला नि त।
हुन हुन हुन, यो चोर्या थाहा पाएपछि फेरि मार्छन्, त्यही भएर यो साटौँ
होइन यो बेच्ने हो,
साटौँ के साटौँ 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 साटौँ, नाइ नाइ नाइ, साटौँ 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 के साटौँ, कस्तो साटौँ भने साटौँ भने साटौँ के साटौँ साटौँ भने यतिरी यतिरी नाइ के नाइ, साटौँ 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 साट्ने हो साट्ने हो साट्ने हो साट्ने हो, साट्ने हो, साटेर अर्को ल्याउने हो, साटेर अर्को ल्याउने हो।
होइन बेचेर होइन पैसा गराउने हो, अरू किनेर ल्याउने हो। साट्नु साट्नु बेच्ने हो, बेच्ने हो, बेचेर पैसा गराउने हो, पैसा। नै नै त्यही बेच्ने हो, बेचेर पैसा ल्याउने हो कि? बेचेर पैसा गराउने हो।
के गरे भने सधैँ झगडा।
कहाँबाट झगडा हुनु?
के गरे त यो रमिता देखाइरह?
अब खसी भनेर ल्याएको बाख्रो पर्यो, साटेर अर्को ल्याउँ भने मान्नु छैन, के गर्नु?
तिमीहरूको कुरो मिलेन, पक्कै यसमा केही न केही गडबड छ। तिमीहरूको हाउभाउले चोड्या जस्तै छ, तिमीहरू पक्कै चोरै हो।
15,000 खन खन्ती गनेर बुझाएर ल्याएको
यस ल्यायो 15,000 बुझाएर। पुलिस बोलाऊ, मान्छे बोलाऊ।
होइन के? त्यो केही होइन, केही कसैलाई केही नभन्नु, बरु 2 केजी यसो मिलाएर दिउँला के।
यस दिने तिमीहरूले मैले यो खान्न, खुरुक्क जाने भए हिँड, होइन भने यहीँ बोलाएर हुन्छ व्यवस्था अहिले।
अब थाहा पायो भने थाहा पाइसक्यो। जा बाख्रोले जाम, अब के गर्नु त, मान्दै मान्दैन यो मुर्काट्नाले।
हेर्नुहोस् त मुखिया बा, तिजको मुखमा यिनी दुई भाइ बहिनीले त बाख्रा पो चोरेछन्, चोर्दा चोर्दा खसी चोर्नु। हेर्नुहोस् त मुखिया बा, आज मलाई नभनेस् भनेर 1 केजी मासु पो के अरे छुट्याउँछु भन्दै थिए, के म 1 केजीमा बिक्ने मान्छे हो? चोर्दा चोर्दा खसी चोर्नु, बाख्रा पो चोरेछन् चोरहरूले।
तिमी दुई भाइनाको के पारा हो यो? तिमीहरूले चाहिँ यसरी बाख्रा चोर्ने? चोर्नु थियो भने चाहिँ मलाई सोधेर चोर्नु थियो नि त। यही हो पारा?
हजुर केही चाल नगरौँ, उसलाई मैले 1 केजी भनेको छु, 4 केजी दिन्छु, 4 केजी।
यस्तो कहाँ हुन्छ मुखिया बा? चोरलाई त सजाय हुनैपर्छ नि। तपाईँ पनि कस्तो कुरो गर्नुहुन्छ, कतै मिलो मतो छ क्या हो?
चुप लाग्नु, चुप लाग्नु, हल्ला नगर्नु। उहाँलाई चाहिँ 4 केजी दिएका छौँ, तपाईँलाई चाहिँ 4.5 केजी दिन्छौँ कि है।
हुन्न त्यस्तो।
हल्ला नगर्नु, हल्ला नगर्नु।
4.5 केजी
कहाँ हुन्छ यसरी? गाउँकै आफ्नै गाउँको बाख्रा चोरेर बटाहाली खाने तिमीहरूले? म मान्छु त्यसरी? कारबाही त हुनैपर्छ।
होइन के, उहाँहरूलाई 4.5 केजी भनेको छु, तपाईँलाई 5 केजी दिलाइदिन्छु, चाल नगर्नु।
नै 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 नै, म खाँदैन बरु, बटाहाली खानै पाइन्न, म दिन्न।
हो, यस्तो गलत कुरो मान्नु पनि हुन्न।
केटा हो, हामी पनि केही कुरामा लोभ्यौँ।
हो, लोभिन हुने थिएन। यस्तो विकृति फैलाएको राम्रो पनि होइन। हजुरले भनेको पनि ठिकै हो मुखिया बा।
हो, चाडपर्वको नाममा उच्छृङ्खल गतिविधि कसैले पनि गर्नु हुँदैन।
हेर्नुहोस्, कुनै पनि चाडपर्व चोरी चकारी गरेर मनाउनुभन्दा, ऋण गारेर मनाउनुभन्दा आफ्नै हिसाबले घरमा जे छ त्यसैलाई उबाजेर भनौँ, त्यसैलाई जुटाएर खाएर मनाउनुपर्छ। यसरी उपद्रो गर्नु हुँदैन।
हो, कुनै पनि चाडपर्वमा विकृति कसैको बिगारेर चोरेर ल्याएर खाएर हामी प्रलोभनमा परेर यस्तो विकृति फैलाउने राम्रो होइन। हेर नानी बाबु, अबदेखि यस्तो नगरे। हामी पनि लोभ प्रलोभनमा परिसकेका थियौँ, अब यस्तोदेखि कहिले नहोस्। जो छ घरमा जे छ त्यसैमा रमाउन पर्छ। नानी बाबुलाई कस्तो लाग्यो एकचोटिलाई यो सबैले माफी दिउँ भन्ने लाग्छ है मलाई त।
मुखिया बा, हामीबाट गल्ती भयो, हामीलाई माफ गर्नुहोस्। यो चाडपर्वमा हामी अनायासै लोभमा आयौँ, हामीबाट यस्तो गल्ती अब कहिले दोहोरिने छैन मुखिया बा।
हो मुखिया बा, हामीले गल्ती गरेकै हो, हामीलाई माफी दिनुहोस् है।
तिमी दुई भाइनाले गल्ती स्वीकार गर्यौ, मैले माफी दिएँ। हामी सबैले घाँटी हेरेर हार लिनुपर्छ।
ठिक छ, ठिक छ, अबदेखि त्यस्तै गर्नुपर्छ।
हो हो।